प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको प्रस्तावमा चाहिँ उद्योग वाणिज्य प्रवर्धन परिषद् आदेश 2082 स्वीकार गरिएको छ। त्यस्तै खानेपानी मन्त्रालय 2082 असार 15 गतेदेखि 19 गतेसम्म स्पेनको सेभिल्लामा आयोजना हुने Unlocking Water and Sanitation Financing through the Heads of State Initiatives विषय कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू श्री कालीदास धौवजी र श्री कुमार न्यौपानेको पदावधि थप गर्ने निर्णय पनि भएको छ। गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, नेपाल सरकारका पूर्व मुख्य सचिव श्री शङ्करदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सचिवहरू रहेको सदस्य रहेको 7 सदस्यीय अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्याहरू समाधान गर्ने सम्बन्धी उच्चस्तरीय अध्ययन तथा एवं छानबिन समिति 2082 गठन गर्ने निर्णय पनि भएको छ। त्यस्तै 2082 असार 13 गतेदेखि असार 29 गतेसम्म इटलीको रोममा आयोजना हुने the 44th session of the FAO conference तथा इटाली र जर्मनीमा लगानी बोर्ड नेपालले आयोजना गर्ने लगानी प्रवर्धन सम्बन्धी कार्यक्रमहरूमा सहभागी हुन माननीय परराष्ट्र मन्त्री श्री अर्जुन राणा देउवालाई सहभागिताको लागि स्वीकृति प्रदान गरिएको छ। कर्जा असुली न्यायाधिकरणको अध्यक्ष तथा सदस्यहरूको पारिश्रमिक र सेवा शर्त तथा कार्य सञ्चालन सम्बन्धी व्यवस्था 2082 स्वीकृत गरिएको छ। 2082 असार 14 गतेदेखि जर्मनीको बोन्डमा आयोजना हुने 36औं नेपाल डे कार्यक्रममा माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। आठौँ निर्णयमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको भलिबल, उसु र कबड्डी प्रतियोगितामा पदक प्राप्त खेलाडी सहभागी प्रशिक्षक, सहायक प्रशिक्षक र व्यवस्थापक गरी जम्मा 27 जनालाई पुरस्कार तथा सम्मान गर्नको लागि युवा तथा खेलकुद मन्त्रालयको प्रस्ताव स्वीकृत गरिएको छ। त्यस्तै नेपाली सेनातर्फ 2 जना महासेनानीहरूको पदावधि थप गर्ने र 1 जना सहायक रथीको उपरथीमा बढुवा गर्ने र 2 जना उपरथीहरूको सरुवा गर्ने पनि निर्णय भयो। संसद बहिष्कार गरिरहेको राजनीतिक प्रतिपक्षी दलहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब यो कुरालाई स्वीकार गरेर जानु पर्यो। बरु त्यो चाहिँ जुन समिति बनाएको छ शङ्करदास बैरागीजीको संयोजकतामा, त्यो समितिले निर्बाध रूपले काम गर्न पाउन्, तथ्यपरक ढङ्गले त्यसको चाहिँ रिपोर्ट आओस्, सत्यमा आधारित भएर त्यसको रिपोर्ट आओस्, भोलिको दिनमा चाहिँ यस्तो चाहिँ समस्याहरू चाहिँ के अरे फेरि पनि दोहोरिने परिस्थिति नबनोस् भन्ने कुरामा त्यसले चाहिँ राम्रो चाहिँ के अरे सुझाव दियोस् सरकारलाई, राम्रो सिफारिस गर्नुहोस् सरकारलाई, ताकि त्यो चाहिँ कार्यान्वयन गर्न सरकारलाई चाहिँ तपाईँको नैतिक रूपले बाध्यकारी होस्। हो, त्यस्तो चाहिँ रिपोर्ट चाहिँ ल्याउने कुरा पो उहाँहरूले सहयोग गर्नुपर्छ त, होइन? त्यस कारणले त्यही एउटै आन्दोलनमा लागिरहेको चाहिँ प्रमुख प्रतिपक्षी दलले त्यसको स्वागत गर्ने, त्यसको समर्थन गर्ने, तर अर्को दलले चाहिँ फेरि चाहिँ के अरे मेरो कुरोको 12 टका भनेर चाहिँ तपाईँको विरोध गरिरहनको अब धेरै औचित्य जस्तो लाग्दैन। त्यस कारणले उहाँहरूलाई पनि फेरि पनि म संसदको चाहिँ काम कारबाहीमा सहभागी हुन, उपस्थित हुन, संसदको कार्यकाललाई अगाडि बढाउनलाई चाहिँ संसद सचिवालय सभामुखलाई सहयोग गर्नु हुन र यो जुन चाहिँ समिति बनाएको छ यो समितिको छानबिन या चाहिँ अध्ययनलाई एकदमै के अरे राम्रोसँग चाहिँ अगाडि बढोस् भन्ने कुरामा सहयोग गर्नु हुन र यो समितिको समर्थन गर्नु हुन र संसदीय मूल्य र मान्यतालाई चाहिँ सम्मान गर्नु हुन म अनुरोध गर्न चाहन्छु।